डेन्जर टाढा रहेछ त नि, टाढा रहेछ त।
किन तपाईँलाई नजिक जस्तो लाग्यो?
थिएछ भने टाढै लाग्यो। जस $100 भएपछि निकाल्नु मिल्दो रहेछ, बल्ल $1 भएछ यार। कहिले निकाल्नु? ल ब्रदर है, एभ्री स्याटरडे यहाँ गाडी नो इन्ट्री, अनि यहाँ मेला लाग्छ है, खानेकुराहरू छुट्टै होइन। आज चाहिँ स्याटरडे होइन, आज शनिबार 9:25 मैले फर्स्ट राइड लिइसकेको छु। 145को टिचिङ हस्पिटलसम्म पुऱ्याउनु पर्ने राइड छ। अनि आज चाहिँ शनिबार के कति कमाइ हुन्छ त्यो देखाउनेवाला छु तपाईँहरूलाई होइन। अनि पहिला जस्तो चाहिँ छैन है, अहिले चाहिँ इन्कमहरू गर्न एकदमै गाह्रो छ। लोकेसन चाहिँ यहीँ हो, तर मान्छे चाहिँ कोही पनि देखिनँ मैले होइन। हजुर हजुर, हो तपाईँ हो?
त्यति हो।
ए त्यही त, कल गर्नै नमिल्ने भएछ त आजभोलि है।
फोनै गर्नु भएन भने त
यस्तो के म यदि कल गर्न खोजेँ भने उमा पो हुने के, वाट्सएपमा पो जाने के।
ए कति कति देखाएको छ?
त्यो 145 भयो त है।
बिरामीलाई
खाना पुऱ्याउनु जानु लाग्नु भयो हो?
खाना त बिरामीलाई औषधि खाना खुवाएर ए हिँडिसकेको भाइलाई भेटेर।
ए
ए एकछिन, एक मिनट रोक्नु।
रोक्नु पऱ्यो।
के भन्नु भन्छस्?
हेलो ब्रो, के छ खबर? एकदम ठिक छ, आराम हुनुहुन्छ? लागिरहेछ। म इनड्राइभमा हानिरहेको छु। हजुर, हिजो आछ त एउटा, हेर्न त एउटा हिजो आछ। हुन्छ हुन्छ दाइ। हजुर, मोनिटाइज भयो तपाईँको। यस्तो हुँदो रहेछ क्या, मिनिमममा $100 भएपछि निकाल्नु मिल्दो रहेछ, बल्ल $1 भएछ यार। कहिले निकाल्नु? ल ब्रदर है, हुन्छ। यतैतिर
त फर्किहाल्नु।
हुन्छ। तर बिहान खुल्ला त लिएको थिएँ मैले यार।
भात खाने ठाउँमा झर त कुर्सी।
350 लिनु दाइ, 350 है। हस् हस् दाइ, हुन्छ। ल हस् दाइ, राम्रोसँग उ गर्नुहोस् है। ओके, फाइनली मैले चाहिँ फर्स्ट राइड कम्प्लिट गरेँ। 145 थियो, 150 रुपियाँ दिनुभएको छ मलाई होइन। फेरि म चाहिँ अब फेरि राइड हेर्नेछु यहाँबाट। सेकेन्ड राइड लिएँ होइन, राइडै लाग्दैन यार आज शनिबार भएर हो के हो होइन। बल्ल बल्ल फेरि मैले चाहिँ राइड एउटा लिइसकेको छु होइन। 104को छ, क्षेत्रपाटी जानुपर्ने रे, क्षेत्रपाटी पार्टी प्यालेस। म चाहिँ टिचिङ हस्पिटलबाट निक्लिँदैछु गाइस। त्यो आज के कति कमाइ हुँदो रहेछ भनेको देखाऊँ भनेको छैन। बल्ल बल्ल 150को एउटा राइड कम्प्लिट गरेँ, यो 104को राइड सेकेन्ड राइड हो। हेरौँ के कस्तो हुन्छ है आज। तपाईँ हो होइन? ए उहाँ चाहिँ हुनुहुँदो रहेछ। यस क्षेत्रपाटी है, आउनु ल। भयो
हजुर अँ।
ल
यसैमा गर्दा हुन्छ?
हुन्छ। नम्बर दिउँ कि स्क्यानर दिउँ?
स्क्यानर दिनुभयो भने
छिटो पनि हुन्छ है। ल रिक्वेस्ट आइरहेको रहेछ, लिएन है। ठिकै,
लाइट पऱ्यो कि के भयो?
त्यस्तै लाग्यो मलाई नि। ब्राइटनेस पनि बढाइदिउँ। ल लिनु त। ए तेरि रिक्वेस्ट आएकै गरेको बल्ल लिएँ है।
ल भयो, 105, 105 होइन?
हजुर हजुर हजुर, हस्।
आयो होला है।
आयो होला पाउनुहोस् है। आइसक्यो। ए आएको छैन रहेछ, अब चाहिँ आउँछ होला, आउँछ होला।
अब आयो।
अब ओके आउँछ होला। ल हस् हुन्छ, बाई बाई। ल गाइज, सेकेन्ड राइड चाहिँ मैले कम्प्लिट गरिसकेँ। फेरि मैले चाहिँ यहाँ 255को एउटा राइड लिइसकेको छु। अलिक टाढा चाहिँ टाढा रहेछ, कस्टमर चाहिँ नजिकै छ होइन, बट ल पुऱ्याउनु पर्ने ठाउँ चाहिँ अलिक दूर छ, तैपनि अब के गर्ने, गफसफ हान्दै जानु पऱ्यो।
रेजिनाजी हुनुहुन्छ है, बुक गर्नुभएको उहाँले हो। कल गरौँ एकचोटि। अहिले यो अपडेटले गर्दाखेरि यो कल गर्नै झ्याउ लाग्ने भएछ। ए बास, अहिले चाहिँ नम्बरै आयो ल। के भयो हौ गाँठे यस्तो। चौथो राइड हान्दैछु म, चौथो राइड। तपाईँ हो? यो जानुपर्ने कहाँ हो तपाईँ?
लुबु।
लुबु? त्यही त, नयाँ नयाँ ठाउँ देख्छु।
लोकेसनमा हो, गर्खुबाट भित्र।
घरकोबाट भित्र है। थाहा छ नि तपाईँलाई?
हजुर।
त्यही त लुम्बु त थाहा छ, थाहा छ।
हजुर। ए, गर्खुबाट भित्र हो।
ए ल आउनु जाउँ। हुन्छ, म त फर्स्ट टाइम आएको यतातिर।
ए, यतै रोकिदिनु यहीँ।
यतैतिर हो।
हजुर।
हुन्छ ल, टाढा हो बाटो त। रिक्वेस्टलाई चाहिँ क्यान्सल हानिदिनु ल। क्यान्सल हान्नुभयो भने सजिलो मेरो लागि। के हो यो भुजुङ्गे बस स्टप,
हजुर।
लामाटार भुजुङ्गे। फर्स्ट टाइम आयो म त यहाँ, धेरै माथि रहेछ। क्यान्सल हान्नुभयो?
हजुर, क्यान्सल गरेँ। तपाईँको क्युआर थियो नि।
क्यान्सल अझै भयो होला, तर डाटा अफ रहेछ मेरो।
भएन, भयो।
भएछ, धन्यवाद। अरे के भएको यस्तो? रिक्वेस्ट पो आएको है गऱ्यो कि। ए लिनु त।
नदेखा हो क्या।
उसले होला टल्केर होला,
टल्की।
लिएन है, ल्याउनु त।
लिएन।
टल्क्यो क्या यो घाम परेर, बल्ल लियो है। फेरि एउटा लाइट लागिसक्यो यार, सिनामङ्गल रे।
आएँ।
हजुर आयो आयो आयो, त्यहाँ आएपछि यहाँ नि आयो त होला नि। आयो आयो, ल ओके बाई बाई।
हस् त।
ओके यो मेरो चौथो राइड, मैले चाहिँ यो चौथो राइड कम्प्लिट गरिसकेँ होइन। सो फेरि पनि एउटा राइड लिइसकेको छु। यो चाहिँ 255 को राइड थियो, मैले 255 पाइसकेको छु। अब फेरि 230 को राइड लिइसकेको छु मैले चाहिँ एउटा होइन। फेरि म उहाँलाई लिन जानेछु। तर यो चाहिँ मेरो एकदमै नयाँ नयाँ एक्सपिरियन्स हो। लुबु बस पार्कसम्म आएको थिएँ, तर त्योभन्दा माथितिर चाहिँ म आएको थिइनँ योभन्दा अगाडि होइन। तर आज आउने मौका मिल्यो। एकचोटि कल गरेर कन्फर्म गरौँ होइन पहिला चाहिँ, त्यसपछि मात्र लिन जाउँ। लङ राइड हान्यो यार, इनड्राइभरले कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, त्यही नै झ्याउ लाग्छ।
हेलो।
हजुर कहाँ हुनुहुन्छ हजुर?
हजुर, लोकेसनमै हो।
ठ्याक्कै यो हाइवेमै हुनुहुन्छ कि भित्रतिर?
ए, अगाडि हो, तपाईँ अगाडिको?
कहाँनिर तपाईँ हो? ढोका लाउँदै हुनुहुन्छ हो तपाईँ हो दाइ?
पहिला त डाइरेक्ट कल आउँछ।
आजभोलि यस्तो अपडेट यस्तो गरेर लास्ट गाह्रो बनायो दाइ यार। अब तपाईँहरूलाई त झन् अझ सजिलो होइन, हुन त कसलाई नै सजिलो छैन यो। हामीलाई त के हुने भने अब जस्तो तपाईँहरू जस्तो कस्टमर कोही त अब अनलाइनै बसिरहेको हुन्छ होइन, जस्तो घरमा वाइफाईबाट युज गरेर बुक गर्ने, बाहिर बाटोमा आएर बस्दियो भने कन्ट्याक्टै हुँदैन। अब अनलाइनै हुनुपर्ने क्या दुईजनै। त्यही भएर लास्टै झ्याउ भयो यो अपडेटै मलाई हावा लाग्यो।
नम्बर छोडेको हुन्छ नि त।
हजुर बुझिनँ दाइ।
नहीं ये लोग कहाँ से आते हैं ये?
खुल्ला पो छैन होला मसँग यार,
क्युआर हाल्ने।
क्युआर हाल्नु त यार छैन मसँग खुल्ला त।
अनि तपाईँ अनलाइन हुनुहुन्छ नि होइन?
अनलाइन त छैन, अफलाइन
मतलब डाटा त छ,
डाटा अनलाइन आउनु किन?
मतलब रिक्वेस्ट क्यान्सल गर्न लाउनु लाग्यो तपाईँलाई
ए ल म गरिदिइहाल्छु।
अहिले नै? पुरा अहिले बिहाको छ सिजन छ है। तपाईँले चाहिँ गरिसक्नुभयो?
छैन।
लिएन? किन लिएन यार? आयो दाइ, आयो होइन? रिक्वेस्टलाई नि उ गरिदिनु न, रिफन्ड हुन्छ क्या मेरो। ओके ल धन्यवाद दाइ। पाँचौँ राइड पनि मैले सकाइसकेँ गाइज। अब छैटौँ राइडको पालो। तपाईँको यहाँ शनिबार त गाडीहरू बाइकहरू छिर्नै दिँदैन नि।
हो।
अहिले त पुरा मेला पो लाग्छ यहाँ त। हो यही चोक होला दाइ। ऊ मेला लागिरह नि, मतलब खानेकुराहरू त्यस्तै। यतै रोकौँ हुन्छ दाइ। यही हो हाँडी गाउँ भनेको, यही हो मेन ठाउँै यही हो। अहिले बालेनले यसलाई ब्लक गरेर रातिबाट गाडी इन्ट्री हुँदैन, यस्तो मेला मात्रै हुन्छ क्या साँझमा। अब शनिबार गाडी आयो त यता आउनुहोस्। ल लिनुहोस् त। ल हस् दाइ, धन्यवाद तपाईँलाई। ओके फाइनली मैले छैटौँ राइड पनि कम्प्लिट गरिसकेँ। यो चाहिँ अफलाइन थियो 150को। ल हाँडी गाउँमा चाहिँ नयाँ देख्न सकिन्छ होइन, अहिले त त्यत्तिकै छ, खासै केही छैन होइन। तर आज एभ्री स्याटरडे यहाँ गाडी नो इन्ट्री, अनि यहाँ मेला लाग्छ है, खानेकुराहरू छुट्टै होइन, एक्स्ट्रा क्या यस्तोहरू पाइन्छ। यो चाहिँ एकदमै राम्रो कुरा हो मेयर साहबले गर्नुभएको। 75को फेरि एउटा नेक्स्ट राइड लिइसकेको छु होइन, उहाँलाई लिन जाँदैछु लोकेसनतिर। हेलो यताबाट जाने हो? आउनु
है।
हुन्छ, भयो है? ए हुन्छ, ओके हस्, thank you, bye bye. Poco पारेर दिएर रहेछ। 75को राइड थियो। ओके यो राइड पनि मैले कम्प्लिट गरिसकेँ। 7-8 राइड हानिसके पछाडि फेरि पनि म धेरै लामो समय चाहिँ म रेस्ट गरेँ होइन, टाउको साउको पखालेँ, फ्रेस भएँ। अनि त्यसपछि फेरि 4 बजे र 7 मिनट जाँदाखेरि फेरि राइड मैले एउटा लिइसकेको छु 311 रुपियाँको, 311को छ होइन। उहाँ चाहिँ केएल टावरमा छु भनेर भन्नुभएको छ। म उहाँलाई लिन जाँदैछु, हेरौँ अब के कस्तो हुन्छ। आज शनिबार त्यति छैन है राइड चाहिँ। तपाईँ आउन आउन
लग्नु मिल्छ नि
मिल्छ। डेन्जर टाढा रहेछ त नि, टाढा रहेछ त।
किन तपाईँलाई नजिक जस्तो लाग्यो?
फेचो भने टाढै लाग्यो जस,
खस्दैन होला नि है?
खस्न त खस्दैन तर यसो याद गर्दै गर्नुपर्छ।
यो पहिल्यै हो, पहिल्यै फुटेको। गाउँमा गएको थिएँ, गाउँमा झरेर फुटेको कि।
म चर
हुन्छ आउनु ल।
एकछिन है, यो चाहिँ मलाई टेन्सन भइरहेको छ यसको।
के हो त्यो? ए
यो घरमा कुचो लिएर आएको कि।
अँ, जामतिर त यो त छुन्छ नि।
म यसलाई उठाउँछु, पर्खिनु है।
अँ उठाउनु ल।
आँखामा अहिले यस्तो हावा लाग्छ मेरो।
अनि के अरे तपाईँलाई बाटो थाहा छ नि होइन?
बाटो थाहा छ तपाईँलाई? थाहा छैन
मलाई खासै थाहा छैन।
हो र?
अह
लोकेसनमा हिँड्नु न नि।
हेरेर के अरे सातो बाटो,
सरस्वती स्कुल हो कि थेचो सरस्वती स्कुल?
अनि सातो बाटोबाट छिर्ने कि ग्वार्कोबाट?
त्यो त तपाईँलाई थाहा होला।
होइन, कुन चोकबाट छिर्ने त रिङ रोड पुगेपछि?
खोइ चोक चाहिँ मलाई त्यो त्यस्तो चाहिँ थाहा छैन मलाई।
हो ठिक छ, हेर्दै जाउँला है।
हस्, त्यो चस्मा, त्यो मेरो चस्मा बनाउन आएको के।
ए वहाँदेखि त्यहाँदेखि यहाँ?
हजुर, यहीँ थियो कि अर्डर मेरो चस्माको। भाइ यतै छ नि त।
ए हजुर
यहाँबाट फेरि लेफ्ट।
यहाँबाट। ए फर्स्ट टाइम आएको म यो एरिया, पहिलोचोटि हो मेरो यतातिर।
हजुर, अनि तपाईँलाई सबै थाहा रहेछ त।
त्यो त म्याप हेरेर थाहा भयो नि।
अँ,
अँ म्याप हेरेँ तल उहाँबाट, अनि
तर तपाईँले भित्रभित्र बाटो कस्तो लिएर आउनुभयो कि है?
अँ अलि सिधा पर्छ नि त त्यो बाटो, त्यही भएर लिएर आएको सिधा बाटो।
अँ, त्यहाँबाट यस्तो मलाई
यहाँबाट कता यता तलतिर
सिधा उयो घर हो कि ए अगाडिको घर, त्यो इँटा राखेको घर उतापट्टिको यहीँतिर।
यो ठुलो? ए ए ए ए ओके ल।
चिसो भएर म त कक्रक्कै भइसक्यो।
बाइकमा त चिसो हुन्छ हावाले आजभोलि त।
अँ, कस्तै चिसो। सामान निकालिदिनु।
हुन्छ। तपाईँको स्वर यस्तै हो कि स्वर बसेको?
अहिले त झन् बसेको मेरो
त्यही त स्वरै अर्कै आइरहेछ क्या। खै कति पो भयो हौ, हेर्नुपर्छ। 300 समथिङ थियो।
320 भन्दै थियो भाइले।
हो ठ्याक्कै 20 त होइन, 311 हो।
320, 320 भन्दै थियो।
311 हो खास, अनि सजिलोको लागि भन्दै होला नि।
ए हजुर,
हुन्छ 300 ल। ए अझै बढी। हस् welcome.
जाडो भएर म कक्रक्कै भइसकेँ।
अँ चिसो हुन्छ नि हावाले। ल हस् त, ओके welcome. अँ अब थाहा पाउँछु। हुन्छ। यो लङ राइड थियो यार, 14 किलोमिटर। यो राइड पनि मैले कम्प्लिट हानिसकेँ। अब चाहिँ मैले फेरि अर्को राइड हेर्नुपर्ने हुन्छ। ओके फेरि पनि एउटा राइड चाहिँ मैले लिइसकेको छु होइन। 345को राइड छ यो चाहिँ। 345को राइड छ। अनि लिन जानुपर्ने चाहिँ 1.5 किलोमिटर लिन जानै पर्छ यार। कति टाढा छ के गर्ने अब, यहाँ टाढा आएको छु होइन, टाढा आइसकेपछि यस्तै हो क्या, बाध्यताले पनि उठाउनु पर्ने हुन्छ क्या। ल म फाइनली मैले चाहिँ कति 5:39 भइसक्यो टाइम होइन। मैले चाहिँ फेरि पनि 345को बौद्ध जानुपर्ने एउटा राइड लिइसकेको छु। अनि म लोकेसनमा पनि आइसकेँ, उहाँलाई कुरिरहेको छु। उहाँ चाहिँ अब आइहाल्छु, यहीँ बस्दै गर्नु भनेर भन्नुभएको छ। हेरौँ कति टाइम लाग्छ। यता माथि कता मासतिरै हुनुहुन्थ्यो?
हजुर,
मासतिरै पो हुनुहुन्थ्यो? आउनु ल। बसाइ चाहिँ कहाँ हो तपाईँको? यहीँ हो
होइन, बदौमै बस्छु।
बौद्ध? यहाँ चाहिँ अनि?
यतै भाउजू हुनुहुन्थ्यो, त्यही भएर।
ए कहिले हिजो आउनुभएको?
हजुर, होइन, आज आएको थियो अनि कामको लागि हतार भयो त, त्यही भएर जाँदा।
कहिले आउनुभएको थियो यहाँ चाहिँ? ए ए यसो रातितिर पनि यता पठाउ पाइन्छ यहाँतिर?
खै मलाई त थाहा छैन।
थाहै छैन है। अँ त्यही त, म त फर्स्ट टाइम आएको यहाँ।
ए,
म अनि राइड लिएर आएको क्या उता बौद्धदेखि अघि, अनि अहिले नि फर्किने बेला नि ठ्याक्कै बौद्धको पायो। अनि म तपाईँलाई धेरै तलदेखि लिन आएको नि।